ओह्रालो झरिसक्यो है, आज पनि ओह्राली लागेको हरिणको चाल भयो भने जसरी लागिसक्यो है। आज ढिलो निस्केँ है, अघि पनि भनेदेखि बिहानभरि पानी परेर अल्छी लाग्यो कि म आफैलाई नै, अनि त्यही भएर चाहिँ आज 8:30तिर निस्केको, अहिले 9 बजिसक्यो है। गाडी यताउता गर्दा त्यस्तै टाइम लागिहाल्छ नि होइन, पुछपाछ गर्नु पऱ्यो। र त यो यहाँबाट अब नेपाल पुलिस हस्पिटलको लागि चाहिँ टिप लागिसकेको छ, पानीपोखरी हस्पिटल, यो पुलिस हस्पिटल जानु छ है। लोकेसनमा आइसकेँ, हेर्दै गर्नु होला है त। ल, नेपाल पुलिस हस्पिटलमा पनि छोडिसकेँ मैले है। कमेडी लाग्दो कुरो भएछ कि उहाँले चाहिँ हटस्पट माग्नु भएको रहेछ कि, अनि मैले चाहिँ ई सेवाको क्युआर दिएछ कि, अनि स्क्यान गर्दाखेरि कनेक्ट नै हुँदैन त भाइ भनेर भनिराख्नु भएको रहेछ कि, अनि यसो हेर्दा पो मैले ई सेवाको क्युआर पो दिइरहेको रहेछ त। एकदम एकदम हाँसो लाग्यो हो एकछिन त यार। त यो थियो 300 रुपियाँको टिप थियो भने यो पनि सकिसक्यो। अब नेक्स्ट राइडमा लाग्नेछु है त। म यो रानीबारीतिर छु है त, रानीबारीतिर दौडिँदैछु। अनि यहाँबाट चाहिँ एउटा टिप लागेको छ, जानुपर्ने माथि यो जाल्पा चोकतिर है, जाल्पा चोकतिर जानु छ। अब यो मेरो सेकेन्ड राइड है त, आजको सेकेन्ड राइड। अब के कस्तो हुँदो रहेछ हेरौँ है त। खासमा उता कपुरधाराबाट झर्नुपर्ने रहेछ, म कहाँबाट झरेछु कि तेरिका। हाल म अहिले यो ग्रिनल्यान्ड चोकतिर छु है त, ग्रिनल्यान्ड चोकतिर छु। यहाँ पानी पोखरीमा बसिरहेको थिएँ है, तल उसबाट के भन्छ रानीबारीबाट चाहिँ 300 रुपियाँको टिप ल्याएर यहाँ ग्रिनल्यान्ड चोकभन्दा हल्का भित्र भनौँ न, उताको साइड चाहिँ छोडेँ अरे मैले। अब यहाँबाट यो वसुन्धराबाट एउटा टिप लागेको छ है त, एउटा भक्तपुरतिर जाने टिप लागेको छ, अनि त्यही लिनको लागि जाँदैछु है त। भक्तपुरतिर जानुपर्ने छ, अलिक टाढै छ भनौँ न। अब हेरौँ आजको दिनको फर्स्ट अनि पहिलो लामो टिप भनौँ न, यो चाहिँ मेरो तेस्रो टिप स्टार्ट हुँदैछ है। अब धेरै लङ राइड चाहिँ उठाउनु पऱ्यो, अब भएन यो सानोतिनो राइडहरू गरेर चाहिँ खासै त्यति साह्रो म लाग्दैन कि है, गरेपछि लङ राइड नै उठाउने हो है। ल है, यो भक्तपुरको ल कलेजतिर ल्याएर छोडिसकेँ मैले है। अब यहाँबाट चाहिँ एउटा टिप एक्सेप्ट भन्छ, फेरि अर्को बानेश्वरतर्फ जाने है त। यो ल्याएर छोडेको टिप चाहिँ 650 रुपियाँको थियो, धेरैको थिएन। अब यो यहाँ माथिबाट चाहिँ अब पुरानो बानेश्वरतिर जाँदैछु, अब कतिको रहेछ हेरौँ है त। दौडिनुपर्छ बिहान त अहिले त अलिअलि गर्मी भइरहेछ, चिसो चिसो गर्मी गर्मी टाइपको फिल भइरहेछ है यतातिर त। बिहान त पानी परिरहेको थियो बिहानभरि, गाह्रो छ। झर्दैछु भनौँ न, मिड बानेश्वर भनौँ न, मिड बानेश्वर हो यो चाहिँ। अब यहाँबाट अगाडितिर बढ्दैछु म, अगाडि भन्नाले अब यहाँ ल्याएर छोडेको टिप चाहिँ 500 रुपियाँको थियो है। यहाँबाट अर्को टिप लागेको छ है त, यहाँबाट चाहिँ जानुपर्ने उता सातो बाटोभित्र जस्तो लागेको थियो। अब हेरौँ है त, त्यतिको लागेको थियो, राम्रोसँग हेरिनँ, अब कति रुपियाँको रहेछ हेरौँ है त। अहिले म यो सुमेरु हस्पिटलतिर छु है त, धापाखेल सुमेरु अस्पताल यो हस्पिटलतिर छु। खासमा मैले छोडेको चाहिँ यहाँ जेम्स स्कुलभन्दा भित्र हो, सातो बाटोभित्र है। अब यहाँबाट अर्को टिप लागेको छ है त, यहाँ अगाडि गएर लेफ्ट हान्नुपर्ने हुन्छ होइन हौ। जाँठा यो भैँसीलाई आलमा हाले जसरी हाल्नुपर्छ यार, गाडी पनि के भएको, हिलै हिलो बाटो भेटिन्छ जहिले। ए, कुन देशको प्लेन हो यो, खत्रै देख्यो त हौ। खै त यहाँ लोकेसनमा आइपुगेँ, अब हालेर हिँडिहाल्नुपर्छ है। बाटो चाहिँ बाटै भनौँ न यार, त आमामामामा, बिजोक जिन्दगी बिजोक। तर म चाहिँ यहाँ माथि ढलानको बाटो चढ्नु पऱ्यो। आउन त आइपुग्यो, कुन चाहिँ घर पो हो फेरि है। अहिले म यो सिनामङ्गल तारा हल चोकबाट चाहिँ थोरै भित्रतिर छु है त। उता धापाखेलबाट लिएर आएको थिएँ है, यहाँतिर आइपुगेको थिएँ मस्तले। अनि यहाँ छोडिसकेँ। यो थियो 420 रुपियाँको टिप थियो भने है, 420 रुपियाँको टिप थियो। यो पनि फिनिस भइसकेको अवस्था छ। सो अल राइट एभ्री वान है, मैले यो 32 पुतलीतिर छु है। यहाँ अगाडिबाट चाहिँ उता शेषमतीतिर जाने टिप लागेको छ है। कति हो के हो त्यो भन्नै बाँकी छ तपाईँलाई है। मस्तले।
आजकल त के हो यार, नेपालीलाई देशी खाना बढी भएको हो कि है, बाटैभरि कुस्ती खेलेको मात्रै देखिन्छ नि त। अब अघि उता उसमा बाटोतिर पनि देखाएको थियो, फेरि बिहान यहाँ तल बानेश्वरमा पनि कुस्ती खेलेको देखाएको थियो है। यो देशी खाना भनौँ कि विदेशी खाना यार, कुस्ती खेला खेलै गर्छ यार आजकल मान्छेहरू यार, भनेको फिट्टिकै टेर्दैन त। हाय हाय हाय, अहिले म शेषमती पुलमा छोडिसकेँ है। शेषमतीभन्दा हल्का माथि लगेर छोडेको थियो। त्यो थियो 550 रुपियाँको टिप थियो है, 22 रुपियाँ थियो खासमा। अब अलिकति बढी नै लिएको कि सामान हाल्नु परेर चाहिँ, नत्र अलि त्यतिमै ल्याउँथ्यो। अब यहाँ तल बालाजु चोकतिर जानु पऱ्यो, यसो खाजा नास्ता खानु पऱ्यो है। अनि त्यहाँबाट फेरि ड्युटीमा लाग्नु पऱ्यो साथी, यो ड्युटीमा लाग्नु पऱ्यो। 5 टिप बाँकी छ, धेरै छैन है। अब खाजा खान्छु, त्यसपछि 5 टिप फटाफट हान्छु है त। म चाहिँ अहिले यो मैपीभित्रतिर छु है त, मैपीभित्रतिर छु। टक्कै उता बालाजुमा खाजा नास्ताहरू टन्न खायो है, अनि त्यहाँबाट चाहिँ लाग्यो। यहाँ माथिबाट टोखा भाटभटेनीतिर जाने बुक भएको छ है त। टोखा भाटभटेनीमा जाने टिप चाहिँ बुक भएको छ, अब लिनको लागि जाँदैछु। के कतिको रहेछ तपाईँलाई भन्ने बाँकी छ है। रमाइलो छ साथीहरू, रमाइलो छ। गाह्रो छ नि हौ, गाह्रो छ साथी हो, गाह्रो छ। अनि हेर्दा हेर्दै आज त 20 गते गइसकेछ त है आज। आमामा के साह्रो टाइम बितेको यार छिटो। अस्ति भर्खर वैशाख महिना स्टार्ट भयो जस्तो लागेको थियो, 20 गते पनि गइसकेछ है यो महिनाको। हत्तेरिका। हो, दिन र समय भनेको चाहिँ गएको गइ छ, तर प्रगति भन्ने सुक्को भएको छैन यार आफ्नो है। टोखा भाटभटेनीमा छोडिसकेँ मैले है। आज एकदमै सानो सानो टिप मात्रै हान्यो कि क्या हो यार, 4 टिप मात्र पो बाँकी रह्यो त हौ। हेत्तेरिका, अब अर्को यहाँ माथिबाट फेरि त्यस्तै छोटो टिप लागेको छ है त। अब उठेको चिज छोड्न मिलेन, भट्टाभट हानिरहेको, अलि छोटो छोटै पऱ्यो जस्तो छ है त। अब यो पनि लगेर छोडिदिइहाल्नु पऱ्यो हौ, धेरै छैन, 4 किलोमिटरको मात्रै हो है त। यो पनि 300 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ है त साथी। हो, 300 रुपियाँको टिप थियो, यो पनि सकिसक्यो। अब बाँकी रहेको छ 3 टिप है। आहा हा हा, टेस्ला यार, वो भी रेड कलर में क्या लगती है रे। सो साथी हो, यहाँ तल टिप लिन गएको है, यो तल्लो बाटो छिरेको, तल्लोको बाटो बन्द रहेछ कि त यत्तेरिका। अनि त्यहाँ झ्याप्पै बन्द रहेछ, फेरि माथिको बाटो चाहिँ यो धुम्बाराही। यहाँ अगाडि सूर्य पार्टी प्यालेसतिर जाँदैछु है त। अब त्यहाँबाट चाहिँ टिप लागेको छ। अब उता के भन्छ यो फुटुङतिर जाने टिप लागेको छ है त, फुटुङ यो तारकेश्वरतिर जाने टिप लागेको छ। अब दौडिँदैछु है। यो फेरि बिच बाटोमा गाडी रोक्ने यस्तो भेजा खालको हुन्छ कि मान्छे, अलिकति साइड हेरेर रोक्नु नि यार, सिधा बाटोमा टर्निङमै रोकिदिन्छ झ्याप झ्याप्ती, अनि के भन्ने है, गाह्रो छ। हुन त नेपाली हो, अलिअलि त हुनै पर्यो, पारा दिनै पर्यो है। अरूलाई त के भन्ने, म आफै त्यस्तो छु, अब अरूलाई त के भन्नै मिल्दैन नि होइन। मैले चाहिँ यो उसमा छोडिसकेँ है, यो अगाडि छोडिसकेँ। 468 रुपियाँको टिप थियो भने अब अर्को टिप लिन जाँदैछु है त म। यहाँ माथिबाट चाहिँ स्वयम्भूतिर जानुपर्ने छ है, स्वयम्भूतिर जानुपर्ने छ। ए के केटा केटाहरू मिलेपछि उटपट्याङ उटपट्याङ हरकत र उटपट्याङ उटपट्याङ चिजहरू गर्न मन लाग्छ कि है। है त केटाहरूको साथी यार, केटा केटा मिलेपछि त्यस्तै हुन्छ कि, अनेक अनेक गफ हानेर यार, अनेक अनेक गफ हानेर हँसाएर यार, आजको दिन हाँसेरै बित्यो हौ साथी यार। ल अब हेर्दै गर्नु होला के कतिको रहेछ यो टिप, तपाईँलाई भन्ने नै छु है त। म चाहिँ यो टिप लिनको लागि माथि यो के भन्छ ठुलो इनार, ठुलो इनार भन्ने ठाउँमा पुग्नुपर्छ है त टिप लिनको लागि।
फाइनली मैले यो ठुलो भर्याङभन्दा हल्का माथि यो ट्रान्सपोर्टेसनको भित्रतिर छु है त। खासमा मैले माथि यो ठुलो इनारबाट चाहिँ उठाएर यहाँ मनमोहन हस्पिटलमा ल्याएको थिएँ है। अनि मनमोहन हस्पिटलमा छोड्ने बित्तिकै चाहिँ त्यहीँबाट अफलाइन टिप लागिहाल्यो है। बिरामी चाहिँ यहाँभित्र ल्याएर छोड्नुपर्ने है। अत्यास लाग्ने, म आफैले मतलब भन्नाले हामी आफैले हेर्न डर लाग्ने बिरामीहरू भेट्नुहुन्छ कि है। सायद अब जिन्दगी त हो भाइ, जिन्दगी त हो, एक पलको पानामा लेखिदिएको जिन्दगी अलिकति राम्रै लेखिदिनु नि भगवान् है। यस्तो दुःख त किन लेख्नु र, के गर्ने है, यस्तै छ है त। ल अब यहाँबाट अब लास्ट वान राइड बाँकी छ, अब त्यो वान राइड हानौँ है, त्यसपछि कहाँ पुग्ने रहेछ हेरौँ है त। ल साथी हो, आज म यहीँतिर छु है, पशुपतितिर आइपुगेँ है, पशुपतितिर आइपुगेँ। लास्ट टिप लिएर आएको थियो, लास्ट टिप। माछा माछा भ्यागु त पारिहालेँ नि आज, खासै त्यति साह्रो उता भएन है, इन्कम त्यति साह्रो भएन आज। 5000 पनि पुगेन हौ आज त, 4894 पुगेछ हौ, 4894 यार। तेरिका ठुलो टिपी कुर्दा कुर्दा त्यत्तिकै यार, आज याङ्गोले ठुलो टिपै दिएन कि खासै, त्यही भएर बिताइहालेँ नि। ठिक छ, अब कहिलेकाहीँ यस्तो हो त्यस्तो त भइहाल्छ है। सो जे होस्, अरू जे जस्तो भए पनि आजको दिन चाहिँ एकदम बेस्ट भयो है, बेस्ट होइन। अब कमाइ अरूहरूले सोच्नुहुन्छ होला कि दिन बेस्ट हुनलाई इन्कम पनि दह्रो हुनुपर्छ भन्नुहुन्छ होला सायद, तर म त्यस्तो भन्दिनँ, किनकि एकदम होइन रमाइलो गर्ने। अब 12 टिपमा होइन एकदम रमाइलो गर्ने मान्छेहरू चाहिँ 10 टिपकै पर्नु भएको थियो कि 2 टिपको अलिकति नर्भस नै हुनुहुन्थ्यो, किनकि बिरामीहरू यताउता हुनुहुन्थ्यो नि त है। नत्र त 10 टिप त एकदम चिल, एकदम रमाइलो खालको भेट्नु भएको थियो कि सबैजना हाँस्ने, गफ गर्ने, रमाइलो गर्ने होइन। अरूभन्दा यो शेषमती गएको चाहिँ एकदम बेस्टवाला लागेको थियो यहाँ चाबेलबाट, एकदमै एकदमै एकदमै। सो धेरै रमाइलो भयो है, यस्तै गरी रमाइलो गरिराख्नुपर्छ, किनकि लाइफमा दुःख भनेको जति पनि आउन सक्छ है, दुःख र नेगेटिभिटी, दुःख भनेको चाहिँ मान्छेको लाइफमा आइरहेको छ, बट एकदम बेस्ट तरिकाले चाहिँ रमाइलो गर्नुपर्छ है त। ल ल अब म यहाँबाट तेल हाल्छु, त्यसपछि डाइरेक्ट रुमतर्फै लाग्छु है त। ल के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है त। बाई बाई,